नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेतीसँग 2 नम्बर प्रदेशमा भोलि हुने स्थानीय तह निर्वाचनसँगै सङ्घ प्रदेश सभाको निर्वाचनका सम्बन्धमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905, टेलिफोन नम्बर पुनः एकपटक 5541 905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। 2 नम्बर प्रदेशका 8वटा जिल्लाका 136 स्थानीय तहमा 6627 पदका लागि भोलि निर्वाचन हुँदैछ। निर्वाचन हुने क्षेत्रमा मौन अवधि जारी छ। यद्यपि मौन अवधिमा पनि निर्वाचन आचार संहिता विरोधी गतिविधि भएको भन्ने खबरहरू आइरहेका छन्। खास गरी निर्वाचनको मुखैमा मन्त्रीपरिषद विस्तार गरेर सरकारले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेपछि निर्वाचन आयोगले विज्ञप्ति नै निकालेर त्यसको विरोध जनाएको छ। गृहमन्त्री जनार्दन शर्माले पनि आचार संहिता विपरीत कर्मचारीको व्यापक सरुवा गरेपछि आलोचना बढेको छ। कार्यक्रममा आज हामी यस्तै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उप्रेतीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर,
तेस्रो चरणको स्थानीय तह निर्वाचन 2 नम्बर प्रदेशका 8वटा जिल्लामा भोलि हुँदैछ। मौन अवधिमा छौँ हामी। यो निर्वाचनमा आचार संहिता अलि बढी उल्लङ्घन भयो भनेर समाचारहरू आइरहेका छन्, यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरो चाहिँ निर्वाचन 2 नम्बर प्रदेशको निर्वाचन हुन सक्यो, त्यसमा खुसी मान्नु पर्दछ। हुन सक्ने भयो, भोलि चुनाव हुँदैछ, तर पनि खुसी यस मानेमा मात्रै मान्न गएका छौँ हामीहरू, किनकि निर्वाचन हुन सकेको थिएन। एकैचोटि निर्वाचन भइदिएको भए यो आचार संहिता आज जुन किसिमको उल्लङ्घन भएको थियो त्यस्तो उल्लङ्घन हुने सम्भावना कम हुन्थ्यो। एकै चरणमा हुन सकेको भए, दुई चरणमा पनि छोटो अवधिमा हुन सकेको भए यो आचार संहिता उल्लङ्घन कम हुन सक्थ्यो, जुन मात्रामा भइरहेको हामीहरूले सुनेका छौँ, देखेका छौँ। त्यस कारणले मलाई लाग्छ यो अब दलहरूले लोकतान्त्रिक प्रक्रियाबाट, संस्कारबाट चाहिँ अलगिएर चाहिँ जसरी पनि निर्वाचन जित्नुपर्छ र जितेरै छोड्नुपर्छ भन्ने खालको चाहिँ एउटा जुङ्गाको लडाइँको स्थितिमा प्रवेश गरेको जस्तो महसुस भइरहेको छ। यो चाहिँ अत्यन्त खराब, लोकतन्त्रको लागि नराम्रो उदाहरणीय काम हो, नराम्रो उदाहरणीय काम हो।
2 नम्बर प्रदेशलाई प्रतिष्ठाको लडाइँ मानेका दलहरूले यो निर्वाचनमा गर या मरको अवस्था भनेर चाहिँ त्यही किसिमको चुनावी प्रचार गरिरहेका छन्, त्यसैको परिणाम हो यो।
बिल्कुल त्यति मात्र होइन, त्यो त अब भोलिका निर्वाचनहरूको लागि पनि यो चाहिँ एउटा जग हो। भोलिका निर्वाचन भनेको जुन निर्वाचन हुन गइरहेका छन् यो देशमा पछि, ती निर्वाचनहरूको लागि पनि यो उदाहरण हो। यो नराम्रो उदाहरणको रूपमा यसलाई लिनुपर्दछ। यसरी चाहिँ हामी गर्दै गयौँ भने निर्वाचनको औचित्य चाहिँ अन्त हुन्छ जस्तो मलाई लाग्छ। निर्वाचन भनेको स्वच्छ हुनुपर्छ, सबैले चाहिँ सहभागी हुन पाउनुपर्दछ र त्यहाँ स्वच्छताको मात्रा बढ्दै जानुपर्छ। स्वच्छताको मात्रा एकैचोटि पूर्ण स्वच्छ हुन्छ भन्ने होइन हाम्रा जस्ता लोकतान्त्रिक मुलुकहरूमा, तर पनि स्वच्छताको मात्रा बढ्नुपर्नेमा त्यो मात्रा घट्दै गएको अवस्था देखिन्छ। र अनि जहाँ चाहिँ सबै खालका शक्तिहरूको प्रयोग भयो, आर्थिक शक्तिदेखि लिएर सबै खालका शक्तिहरूको प्रयोग हुन थाल्छ, निर्वाचनको औचित्य हुँदैन। त्यो एउटा झन्डै झन्डै अर्कै देशमा, अरू नै देशमा, अरू नै सरकारले त्यस्तै खालका निर्वाचन बनाएको हाम्रो उदाहरण छ। त्यस्तो अवस्थामा नेपालमा त्यस्तो नपुगोस् भन्ने मात्रै हाम्रो आकाङ्क्षा हो। त्यस्तो हुन नसकोस् र त्यतातिर नजाओस् भन्ने लाग्छ।
त्यो विषयमा हामी थप छलफल गर्नेछौँ। खास गरी अब यो सरकारबाटै बढी निर्वाचन आचार संहिता चाहिँ उल्लङ्घन भयो भनेर आइरहेछ। जस्तो पछिल्लो मन्त्रीपरिषद विस्तार भयो, गृहमन्त्रीबाट कर्मचारीको व्यापक सरुवा भनेर हिजो आज मात्रै समाचार आइरहेछन्। सरकारबाटै आचार संहिता उल्लङ्घनका घटना बढेपछि अरूलाई चाहिँ दोष किन दिने?
होइन, यसो भयो, यो कुरा के भयो भने नि, हामीले चाहिँ हाम्रा मान्छे राखेर चुनाव गरायौँ भने जित्छौँ, हामी सरकारमा बसेर चुनाव गरायौँ भने हामीले जित्छौँ, हामीले हाम्रा हाम्रा मान्छे चाहिँ हाम्रा कर्मचारी ठाउँमा राख्यौँ भने जित्छौँ भन्ने खालको चुनावमा जसरी पनि आफ्नो आफ्नो पक्षमा ल्याउँछौँ भन्ने खालको जुन मनोविज्ञान लिएर दलहरूले सरकार बनाउने, सरकारमा जाने र सरकारमा गइसकेपछि सबै खालका गर्न नहुने, निर्वाचनको सन्दर्भमा गर्न हुने काम गर्ने यो जुन किसिमको परम्परा स्थापना हुन थालेको छ, त्यो चाहिँ अत्यन्त दुःखदायी छ। यो अत्यन्त घृणित पनि हो।
यस्तो खालको काम गर्न हुँदैन। निर्वाचन आयोगले यसलाई चाहिँ रोक्नु पर्दछ। अब सरकारले निर्वाचनको आचार संहिता घोषणा भइसकेपछि, निर्वाचनको मिति घोषणा भएपछि आचार संहिता तत्कालै लागू हुन्छ। लागू भइसकेपछि कुनै पनि यस्ता खालका जुन तपाईँले भन्नुभयो सरुवा गर्ने, बढुवा गर्ने, थप्ने, मन्त्रीमण्डल विस्तार गर्नेदेखि लिएर यावत कुराहरू जुन भइरहेका छन् ती त यो इतिहासमै नराम्रा कामहरू हुन्। यो कर्मचारीको सरुवा भनेको पनि गर्नु पाइँदैन, किनभने त्यो गर्ने भनेको पहिले गर्ने हो। यो सेटिङ गर्ने कामहरू गर्न आवश्यक छैन। सिडिओहरू सबै ठाउँमा थिए, सबै जिल्लामा छन् सिडिओहरू। सिडिओ बिनाको जिल्ला छैन भनेपछि जुन जिल्लामा सिडिओ छैन अथवा प्रमुख जिल्ला अधिकारी छैन त्यहाँ प्रमुख जिल्ला अधिकारी चाहिँ खटाउनुपर्छ। त्यो निर्वाचन आयोगले आदेश दिन्छ खटाउनुहोस् भनेर। त भइरहेका प्रमुख जिल्ला अधिकारीहरूलाई आफ्नो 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 क्षेत्रमा उपयुक्त हुन्छ भन्ने ठानेर चाहिँ जुन किसिमको व्यवस्था गरिन्छ, यो चाहिँ कर्मचारीहरूलाई राजनीतिकरणमा प्रवेश गराउनु, आफूले चाहिँ आफ्नो पक्षको भनेर चाहिँ टीका लगाउन खोज्नु, त्यो नितान्त कर्मचारीमाथि पनि अन्याय हो। त्यस्तो गर्न चाहिँ पाइन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
यो चाहिँ नराम्रो काम भइरहेछ, यसलाई चाहिँ रोक्न निर्वाचन आयोगले आदेश जारी गरेर चाहिँ रोक्न लाग्नुपर्छ, त्यो रोक्न सक्नुपर्छ, त्यति हो।
आचार संहिता कार्यान्वयन गराउने निकाय निर्वाचन आयोग चाहिँ किन यति धेरै प्रभावहीन भएको? तपाईँले भने जस्तै त्यहाँ पनि हाम्रा मान्छेको नियुक्तिका कारणले गर्दाखेरि हो।
अब यो नियुक्ति हुँदाखेरि हाम्रा मान्छे भए पनि कार्यक्रम कार्यान्वयन गर्दाखेरि चाहिँ हाम्रा मान्छे हुन हुँदैन। यहाँ नियुक्तिको बेलामा हाम्रा मान्छे हुने चलन छ र यहाँ टीका लाएर नियुक्ति गर्न कोसिस गरिन्छ, तर पनि के छ भने त्यो कुर्सीमा बसिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि, संवैधानिक निकायको सदस्य भइसकेपछि हामीहरूले स्वतन्त्र निष्पक्ष निर्वाचन गराउन हदसम्मको प्रयत्न गर्नुपर्छ। जुन कुरा चाहिँ व्यवहारमा देखिनुपर्छ, त्यो व्यवहारमा देखिएन भने त्यसको कुनै औचित्य हुँदैन। त्यस कारणले यहाँ चाहिँ सरकारको प्रभावमा निर्वाचन आयोग पर्यो भन्ने खालको चाहिँ जुनको आभास चाहिँ हामीहरूले महसुस गरेका छौँ, सबैले भनिरहेको कुरा छ, त्यो महसुस चाहिँ हुन नदिनको लागि सरकार कुनै पनि सरकार वा प्रतिपक्षले गरेका निर्वाचन सम्बन्धी आचार संहिता उल्लङ्घनका घटनालाई चाहिँ तत्कालै कार्यान्वयनमा तत्कालै तिनीहरूलाई रोकेर कारवाहीमा लान सक्नुपर्छ निर्वाचन आयोगले। त्यहाँ त्यो देखिनुपर्छ। त्यसो भएपछि हामी विश्वस्त हुन्छ निर्वाचन आयोगप्रति र निर्वाचनको स्वच्छता र पवित्रतामाथि विश्वस्त हुने कुरा त्यही हो। त्यो हुन नसकेपछि हामीहरूलाई अनि यो शङ्का बढ्दै जान्छ। अनि चाहिँ उहाँहरू जो चाहिँ यो निर्वाचन आचार संहिता तोड्दै अगाडि बढ्नुहुन्छ उहाँहरूलाई पनि स्वतन्त्रता मिलेको महसुस हुन्छ। त्यसकारणले यो निर्वाचन प्रक्रियामा हामीहरूले धेरै नै खालका मतलब स्रोत सामग्री र अधिकारहरूलाई चाहिँ दुरुपयोग गरेर चाहिँ निर्वाचन प्रभाव पार्ने प्रयत्न गरेका छौँ। यो चाहिँ नेपालको लोकतान्त्रिक इतिहासमा पनि राम्रो कुरा होइन र भोलिको लागि चाहिँ यो जग चाहिँ अत्यन्त खराब जग बसिरहेको छ। यो चाहिँ राजनीतिक भ्रष्टाचारको यो श्रृङ्खलाको जग हो यो।
उप्रेतीज्यू, जस्तो तपाईँले यसो भनिरहँदाखेरि मन्त्री परिषदको विस्तार, गृहमन्त्रीबाट कर्मचारीको व्यापक सरुवा भएर निर्वाचन आचार संहिता उल्लङ्घनका घटना भइरहँदाखेरि, निर्वाचन आयोग मुखदर्शक बनिरहँदाखेरि निर्वाचन आयोगप्रतिको विश्वसनीयता बिस्तारै जनस्तरमा घट्दै गएको हो भनेर बुझ्ने हामीले?
अब त्यो चाहिँ जनताले भन्ने कुरा, तपाईँले भन्ने कुरा, हामी सबै नेपाली नागरिकले भन्ने र देख्ने कुरा हो। हामीलाई कस्तो लाग्छ भने म चाहिँ काम गरेको छु, स्वतन्त्र भएर स्वतन्त्र रूपमा निष्पक्ष रूपमा काम गर्न लगाएको छु, आदेश दिएको छु, प्रक्रिया पनि गरेको छु, निर्वाचनको पर्यवेक्षण गरेको छु, त्यसको अनुगमन गरेको छु, निर्वाचनमा चाहिँ त्यस्तो हुन दिएको छैन भन्ने त्यो संस्थाले भन्दै गर्दाखेरि पनि के हुनु पर्यो भनेदेखि चाहिँ त्यो संस्थाले भनेका कुरा चाहिँ देखिन पर्यो व्यवहारमा। त्यहाँ कति कर्मचारी, कति व्यक्तिलाई चाहिँ कारवाही गरियो, कति चाहिँ उम्मेदवारलाई कारवाही गरियो, कति ठाउँमा चाहिँ कसरी चाहिँ यसलाई नियन्त्रण गरियो, कसरी चाहिँ विभिन्न खालका खेलहरू भएका छन्, आर्थिक खेलहरू, त्यसलाई कसरी चाहिँ रोकियो अथवा रोक्न प्रयत्न गरियो, ती सबै कुरा देखिन थाल्यो भने त्यो संस्थाको गरिमा बढ्छ। संस्थाको गरिमा बढ्नु भनेको लोकतन्त्रको गरिमा बढ्नु हो, निर्वाचनको स्वच्छताको लागि चाहिँ एउटा भोलिको लागि ग्यारेन्टी हुनु हो। त्यसपछि त्यसले चाहिँ आदर पाउँछ र त्यसमाथि विश्वास बढ्छ। आज विश्वास घट्न गएको भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो त्यो चाहिँ व्यवहारले चाहिँ देखिँदै जाँदाखेरि चाहिँ हामीहरूलाई दुःख लाग्ने कुरा हो।
बिस्तारै त्यो विश्वसनीयता चाहिँ घट्दै गएको छ है।
अब हामीहरू सबैले त्यसै भन्दै गर्दाखेरि चाहिँ त्यो समस्या आउँछ। त्यस कारणले त्यो संस्थालाई चाहिँ विश्वसनीय बनाउने तर्फ चाहिँ हामी चाहिँ लाग्नुपर्छ। त हामी मिडियादेखि लिएर हामी सबै नेपाली नागरिकहरू, तर सबभन्दा पहिला दह्रो खुट्टा टेक्न पर्ने र कारवाहीमा अगाडि बढ्नुपर्ने को हो भन्दाखेरि चाहिँ जसले अधिकार लिएको छ त्यो नै हो। त्यो भनेको निर्वाचन आयोग हो, उसले चाहिँ गर्न सक्नुपर्छ।
अझै जोड्न चाहन्छु तपाईँलाई, जस्तो मन्त्री परिषद विस्तार कार्य निर्वाचन आचार संहिता विपरीतको कार्य हो भनेर निर्वाचन आयोगले विज्ञप्ति नै निकालेर विरोध जनाइसकेपछि कारवाही चाहिँ किन गर्न सकेन?
विरोधले मात्रै हुँदैन, विरोधले हुँदैन, कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ। मन्त्री परिषद पनि आचार संहिताभन्दा बाहिर छैन, सरकार आचार संहिता बाहिर छैन, म पनि आचार संहिताभन्दा बाहिर छैन। मैले केही पनि गर्न हुँदैन, जुन कुरा गर्न हुँदैन भनिएको छ त्यो गर्न हुँदैन। त्यस कारणले चाहिँ निर्वाचन आयोगले त्यस्तो कारवाहीको प्रक्रियामा चाहिँ कुन हदसम्मको कारवाही गर्नुपर्ने त्यो गर्नुपर्दछ।
के छ यसमा कानुनी व्यवस्था?
र
तपाईँ पूर्व प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्छ। यस्तो चाहिँ निर्वाचन आचार संहिता सरकारबाटै गम्भीर ढङ्गले उल्लङ्घन हुँदाखेरि कारबाही के हुनुपर्थ्यो?
कारवाही भनेको चाहिँ सरकारलाई अब नसिहत दिने कारवाही, अब सरकारलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हदैसम्म कारवाही गर्ने भनेको खास गरेर जरिवाना गर्ने कारवाही हो। यदि उम्मेदवार हो भने उम्मेदवार रद्द गर्ने कारवाही हो। अब जुन जुन अब सरकारमा बस्दाखेरि सरकारको त उम्मेदवार होइन, त्यो त सस्पेन्ड गर्ने कारवाही हो। कर्मचारी छ भने सस्पेन्ड गर्ने कारवाही हो र कर्मचारीको जागिर झिक्ने प्रक्रियामा लाने कारवाही हो। अब हामीहरूसँग ऐनमा जुन निर्वाचन आचार संहिता पालना गर्ने क्रममा आचार संहिता आफैमा त ऐन होइन, तर यो सबै यो चाहिँ सहमतिको दस्तावेजको रूपमा हामीले यसलाई चाहिँ कानुनको रूपमा प्रयोग गर्छौँ र यसमा चाहिँ यसको ब्याकअप कानुन चाहिँ निर्वाचन आयोग सम्बन्धी कानुन छ र अनि अर्को दण्ड सजाय सम्बन्धी कानुन छ। यी दुईटै कानुनले चाहिँ त्यसलाई ठाउँ दिएको छ कारवाही गर्नको लागि। हदैसम्म कारवाही गरेर यस्ता कुराहरूलाई रोक्न सकियो भने, त्यसलाई फिर्ता गर्न सकियो भने, निरन्तरता दिनलाई रोक्न सकियो भने चाहिँ हामीले निर्वाचन आयोगले गरेको यो जुन पत्र लेख्यो अथवा जुन किसिमको चाहिँ आचार संहितालाई चाहिँ हामीहरूले मानेनौँ भनेर, मान्नु भएन भनेर जुन कुराहरू निर्वाचन आयोगले गरेको छ, सरकारलाई त्यसको चाहिँ त्यति पहिलो स्टेपबाटै चाहिँ रोक बसेर चाहिँ आचार संहिता कार्यान्वयन भएको बुझिँदैन र हामीहरूलाई ऐनले दिएको व्यवस्था अनुसार चाहिँ कारवाही हुनु आवश्यक छ।
हजुर हजुर।
सबै व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई जसले आचार संहिता तोडेका छन्, त्यसो भयो भने मात्रै आचार संहिता कार्यान्वयन हुन सकेको देखिन्छ।
उप्रेतीज्यू, हामीसँगको अनौपचारिक कुराकानीमा एकजना निर्वाचन आयुक्तज्यूले यो मन्त्रीपरिषद विस्तार कार्य निर्वाचन आचार संहिता विपरीतको कार्य हो, यद्यपि निर्वाचन आचार संहितामा मन्त्रीपरिषद विस्तार चाहिँ गर्न पाइँदैन भनेर कहीँ पनि उल्लेख छैन, त्यही भएर हामीलाई कारवाही गर्न अप्ठ्यारो भयो भनेर भन्नुभएको थियो।
निर्वाचन स्वच्छ स्वतन्त्र गर्नको लागि संविधानले निर्वाचन आयोगलाई जुन अधिकार प्रदान गरेको छ, स्वतन्त्र निष्पक्ष निर्वाचन, स्वच्छ निर्वाचन गर्ने अधिकार र कर्तव्य चाहिँ निर्वाचन आयोगको हो।
हजुर।
त्यति मात्रै शब्दले चाहिँ तपाईँलाई सबै अधिकार प्राप्त हुन्छ। मलाई लाग्छ तपाईँले त्यसरी इन्टरप्रेट गर्नुभयो भने त्यसरी नै इन्टरप्रेट गरिन्छ, त्यसरी नै त्यसलाई चाहिँ व्याख्या गरिन्छ। स्वतन्त्र निष्पक्ष निर्वाचन सम्पन्न गर्नको लागि कहीँ बाधा अवरोध भएको महसुस आयोगलाई हुन्छ भने तत्कालै कारवाही गर्नलाई उल्लेख कुनै पनि कारणले रोकिँदैन। त आचार संहितामा उल्लङ्घन, आचार संहितामा उल्लेख नभएको भए पनि गर्न सकिन्छ। त्यहाँसम्मको त्यो क्षमता निर्वाचन आयोगसँग छ, त्यसलाई चाहिँ निर्वाचन आयोगले प्रयोग गर्नुपर्छ, त्यो हदैसम्मको अधिकार हो। अब यहाँनिर चाहिँ मन्त्रीमण्डल विस्तार हुँदा, कर्मचारी सरुवा हुँदा, बढुवा हुँदा अथवा अनेक किसिमका चाहिँ विकास आयोजनाहरू चाहिँ क्रियान्वयन हुँदा अथवा चाहिँ व्यवस्थापन हुँदा, यो निर्वाचनको आचार संहिता प्रयोग भइसकेपछि थप नयाँ कार्यक्रमहरू हुँदा सरकारका आचार संहिता उल्लङ्घन मात्र भएको होइन, निष्पक्ष निर्वाचनलाई पूर्ण रूपमा चाहिँ अवरोध गर्न खोजिएको हुन्छ। त्यस कारणले त्यसलाई हेरेर संविधानले दिएको अधिकार प्रयोग गर्दै, कानुनले दिएको अधिकार प्रयोग गर्दै निर्वाचन आयोगले मलाई चाहिँ आचार संहितामा यो कुरा नलेखिएको भएर गर्न पाइन भन्ने होइन, कार्यान्वयन गर्नलाई चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचनमा बाधा पर्छ। सबैले खेल्ने समान खालको चाहिँ खेल मैदान निर्माण गर्नमा बाधा पर्छ।
उप्रेतीज्यू, जस्तो अब निर्वाचन, हजुर,
त्यो बाधा परिसकेपछि चाहिँ निर्वाचन आयोगले अरू कुनै पनि हेर्नु पर्दैन, कारवाहीतर्फ अगाडि बढ्नुपर्छ।
निर्वाचन आयोग त निर्वाचन गर्ने, आचार संहिता कार्यान्वयन गर्ने, पालना गराउने निकाय भयो। जस्तो अब दलहरू चाहिँ जिम्मेवार हुनु पर्दैन? निर्वाचनको क्रममा बालबालिकाको प्रयोग भएको, सवारी साधनका धेरै प्रयोगहरू भएको, अझ 2 नम्बर प्रदेशमा त अहिले भारतीय गाडीको चाहिँ एकदमै धेरै चर्चा छ, अनावश्यक पर्चा, पम्पलेट र ब्यानर जस्ता कुराहरू टाँगिरहेको भन्ने कुराहरू पनि आइरहेछ। दलहरू चाहिँ कतिको जिम्मेवार हुनुपर्ने हो?
अघि तपाईँले हामीले कुरा गऱ्यौँ नि, यो के को लडाइँ भन्नुभएको छ तपाईँले, प्रतिष्ठाको लडाइँ।
हजुर हजुर। प्रतिष्ठाको लडाइँ, हजुर।
यहाँ चाहिँ उहाँहरूले भुल्नुभयो, हामी लोकतान्त्रिक विधि र प्रक्रियाबाट संविधान बनाएर अनि चाहिँ निर्वाचनको प्रक्रियामा छौँ। हामी लोकतन्त्रको सुरक्षा गर्ने र लोकतन्त्रलाई प्रवर्धन गर्ने, त्यो संस्कारको विकास गर्ने हामी महत्त्वपूर्ण चाहिँ अङ्गहरू हौँ, दलहरू हौँ। हामीहरूले चाहिँ के के गर्नुहुन्छ, के के गर्न हुँदैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले बोल्नुभयो। कम्प्लिटली त्यसलाई चाहिँ यतैतिर चाहिँ जुन नदी तर्दै हुनुहुन्थ्यो त्यो नदीमा बगाएर उहाँ त्यहाँ प्रवेश गर्नुभएको छ। दलहरूले चाहिँ यो आफ्नो कर्तव्य पूर्ण रूपमा भुलेर अधिकार प्रयोग गर्न खोज्नु भएको जस्तो गरेर चाहिँ निर्वाचनमा उहाँले सबै खालको प्रयोग गर्नुभयो, जुन स्रोत साधन सामग्रीदेखि लिएर चाहिँ दुरुपयोग गर्नुभयो अथवा गर्न खोज्नु भएको छ र अनि निर्वाचन आचार संहितालाई चाहिँ पटक्कै मान्नु भएको छैन। यो चाहिँ मतदाताहरूले विचार गर्नुपर्छ भन्छु म, जहिले पनि त्यही भन्छु, के भने मतदाता सब सार्वभौम छन् र मतदाता नै चाहिँ निर्वाचनको लागि महत्त्वपूर्ण पक्ष हो र मतदाताहरूले चाहिँ यस्ता दलहरूले जसले चाहिँ यति खालको चाहिँ आचार संहिता उल्लङ्घन गरेर जबरजस्ती गरेका छन्, जसरी पनि निर्वाचन जित्न प्रयत्न गरेका छन्, त्यसलाई राम्रोसँग निहालेर मतदाताहरूले चाहिँ नै त्यस्ता व्यक्ति र त्यस्ता समूहलाई चाहिँ निर्वाचनमा भोट नदिनुपर्छ भन्ने हजुर,
चुनौ, त्यस्ता समय चिनौ होइन। गाउँपालिकाका उम्मेद्वारले समेत 1.5 करोड रुपियाँसम्म खर्च गरेको समाचारहरू आइरहेका छन्। यत्रो रकम चाहिँ कहाँबाट आयो होला?
यो पोइन्ट मलाई चाहिँ यो मुद्दा र यो इस्यु चाहिँ मलाई उठाउन मन लागेको थियो, अगाडि नै हो।
हजुर हजुर,
यो चाहिँ अहिले हाम्रा निर्वाचनहरू, यावत निर्वाचनहरू मैले भन्न पर्दाखेरि चाहिँ हिजोका निर्वाचन पनि भन्छु, 48 सालदेखिकै निर्वाचनहरूमा हामीहरूले आर्थिक जुन चाहिँ सीमा नाग्यौँ, पारदर्शिता देखाएनौँ, कहाँबाट पैसा आयो, आफ्नो सम्पत्ति कति छ त्यसको चाहिँ डिक्लेयर गर्ने, त्यसलाई चाहिँ सार्वजनिकरण गर्ने उम्मेदवारले पनि, र अनि प्रत्येक दलले उम्मेदवारले कहाँबाट लिएको छ स्रोत, त्यो स्रोतको चाहिँ स्रोत कहाँबाट आएको, स्रोत के हो त्यो प्राप्त गर्ने र अनि त्यसलाई खर्च गर्ने प्रक्रिया के हो, त्यसमा चाहिँ जबसम्म हामी प्रवेश गर्दैनौँ, जबसम्म कानुन न त उम्मेदवारले दलले चाहिँ स्रोत, आर्थिक स्रोत प्राप्त गर्ने प्रक्रियामा चाहिँ ऐन बन्दैन, त्यो अनुसार कार्यान्वयन हुँदैन, जबसम्म त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दैनौँ, यो चाहिँ चक्र चाहिँ जुन दुष्चक्र छ यो राजनीतिक भ्रष्टाचारको निरन्तर चलिरहन्छ जस्तो मलाई लाग्छ।
पारदर्शिता देखाउनु पर्ने कुराहरू। हजुर,
त्यस कारणले हामी दूषित भइसकेका छौँ। यो दूषित राजनीतिलाई चाहिँ साँच्चीकै शुद्ध गर्ने प्रक्रियामा हामी कहाँबाट चाहिँ सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ कहाँबाट दलले उम्मेदवारले खर्च गर्ने, राजनीतिक दलहरूले वर्षभरि आफ्ना प्रक्रियालाई चाहिँ लानको लागि चाहिँ स्रोत कुन हो र त्यसलाई कसरी समायोजन गरेर कसरी खर्च गर्ने र कसरी त्यसलाई पारदर्शी बनाएर चाहिँ जनताको अगाडि अथवा नागरिकको अगाडि चाहिँ देखाउनु पर्दछ भन्ने खालको चाहिँ व्यवस्था चाहिँ हामीले गर्न चाहेनौँ, गर्न खोजेकै छैनौँ। त्यो चाहिँ स्रोत थाहा नै हुँदैन अनि स्रोत थाहा नभएपछि चाहिँ के हुन्छ भने समात्ने ठाउँ पनि हुँदैन। अनि चाहिँ निर्वाचनको बेलामा तपाईँले भने जस्तै एउटा वडा अध्यक्षले चाहिँ 1.5 करोडसम्म खर्च गर्छ भने त्यसले कहाँबाट खर्च गर्छ? राजनीति के जागिर खान जाने ठाउँ हो र राजनीति चाहिँ पैसा कमाउन जाने ठाउँ हो, राजनीति सेवा गर्ने ठाउँ हो भने चाहिँ त्यहाँ त्यति खर्च गरेर कसैले पनि दान दिन जान्छ जस्तो मलाई लागेन।
खास गरी यो निर्वाचनलाई चाहिँ अवैधानिक स्रोतबाट प्राप्त गरेको सम्पत्ति अझ भनौँ ब्ल्याक मनी प्रयोग हुने राम्रो अवसर पनि हो भन्छन् नि, त्यो स्थापित गरिसक्यौँ है हामीले।
त्यो त हुँदै हो, त्यो त बिल्कुलै हो। तर यहाँ कस्तो भयो भने मैले इन्भेस्टमेन्ट गर्न गएको जस्तो मैले महसुस गर्छु। म चाहिँ राजनीतिमा जाने भनेको इन्भेस्टमेन्ट गर्न गएको जस्तो महसुस गर्छु। म अहिले इन्भेस्टमेन्ट गर्छु 1 करोड 1.5 करोड, यहाँ सम्भावना चाहिँ धेरै करोडको छ, त्यस कारणले म त्यति कमाउँछु र अर्को निर्वाचनको लागि तयारी गरेर राख्छु, त्यसपछि अर्को निर्वाचनमा अहिलेभन्दा बढी खर्च गर्छु। जुन यो किसिमको चाहिँ संस्कार, एउटा संस्कृति भनौँ कि संस्कार भनौँ अथवा मनोविज्ञान भनौँ र त्यही किसिमको काम भयो, हुनै थाल्यो बिस्तारै बिस्तारै। त्यो चाहिँ अत्यन्त भयावह स्थिति सिर्जना भएको छ देशको लागि। यो चाहिँ राजनीतिक शुद्धिकरण मात्र होइन, लोकतन्त्रको शुद्धिकरण र लोकतन्त्र संस्थागत विकासमा चाहिँ ठूलो अवरोध हो। यो प्रक्रियामा हामी यस्तै रह्यौँ भने मलाई लाग्छ यो निर्वाचनहरू शुद्ध बनाउनलाई निर्वाचन आयोग होइन, कसैले पनि सक्दैन। त्यस कारणले कानुन तर्जुमै नहुन सक्ने, त्यसरी चाहिँ स्रोतको लागि ग्यारेन्टी गर्न पनि नसकिने, त्यसका लेखा परीक्षण पनि गर्न नसकिने, त्यसलाई सरकारले पनि बजेट दिन नसक्ने, त्यसलाई चाहिँ कहाँबाट आउँछ कसले दिन्छ थाहा नपाइकन अँध्यारो, तपाईँले अघि भने जस्तै विभिन्न किसिमबाट इलिसिट मनी चाहिँ जुन निर्वाचनको प्रक्रियामा चाहिँ बोराको रूपमा बोरा बोरा आउँछ र त्यसलाई खर्च गरिन्छ, त्यसले त मतदातालाई किन्ने अथवा उम्मेदवारलाई किन्नेदेखि लिएर जित्ने, अलिकति जित्नलाई चाहिँ त्यो उम्मेदवारलाई हटाएँ भने मैले चाहिँ जित्छु, त्यसलाई चाहिँ किनेर चाहिँ व्यवस्था गर्ने त्यहाँसम्मका प्रक्रियाहरू पनि प्रयोग भएको मैले सुनेको छु।
हजुर
त्यस कारणले यस्तो खालको यो जुन किसिमको भयावह स्थिति भएको छ त्यसलाई हामीहरूले रोक्ने भनेको मलाई लाग्छ कानुनको विधि र विधिको शासन, त्यसमा चाहिँ कार्यान्वयन गर्ने संस्थाहरू चाहिँ कटिबद्ध भएर निर्भीकतापूर्वक कार्यान्वयन गर्न नगयो भने चाहिँ मलाई लाग्छ यो शुद्धिकरण हुने सम्भावना छैन। हामी खर्चको कुरा मात्रै कुरा गरेका छौँ, आम्दानी कहाँबाट आयो, त्यो स्रोतलाई चाहिँ नहेऱ्यो भने र त्यसलाई नियन्त्रण नगर्यो भने, त्यसलाई चाहिँ व्यवस्थित नगर्यो भने चाहिँ यो चाहिँ खर्च गर्ने प्रक्रिया निरन्तर चल्छ।
हजुर हजुर हजुर
ब्ल्याक व्हाइट सबै खालका पैसा, घर बेचेर चुनाव कसैले लडेको सुनेको छु, त्यो कसरी चाहिँ त्यसले किन घर बेच्यो, त्यसले त्यो घर बेचेर चुनाव चाहिँ के सेवामा लगाएको हो र? त्यो कुनै पनि हालतमा होइन। अनि निर्वाचनमा चुनावमा जानको लागि मसँग पैसा छैन, अब के गर्ने भन्दा होइन चुनावमा अहिले लोन लिएर पनि जानुपर्छ, किनभने चाहिँ थुप्रै बजेट भइहाल्छ नि पछि त्यहाँ भन्ने खालका कुराहरू पनि आएका छन्।
उप्रेतीज्यू, हजुर हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेतीसँग स्थानीय तह निर्वाचनमा खास गरी आचार संहिता उल्लङ्घनका घटना बढिरहँदाखेरि यसले पार्ने प्रभावका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। उप्रेतीजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
एकदम धेरै श्रोताको प्रश्न छ अहिले मसँग, मेरा पनि केही बाँकी नै छन्, जम्मा जम्मी 4 मिनट बाँकी छ हामीसँग। अब भने एकदमै छोटो जवाबको अपेक्षा गर्छु तपाईँसँग म। सुरुमा विनोद खवासले सोध्नु भएको छ झापाबाट, अत्याधिक मत बदर हुने विषय सुधार्न के गर्नु पर्ला भनेर सोध्नु भएको छ उहाँले। यहाँनिर मेरो पनि प्रश्न, मतदाता शिक्षा पर्याप्त भएन भनेर मतदानप्रति सर्वसाधारण अन्यल अहिले पनि उत्तिकै चाहिँ कायमै छ। एउटा गाउँपालिकाका अध्यक्षका उम्मेद्वारलाई नै निर्वाचनमा मतदान कसरी गर्ने भन्ने जानकारी नभएको समाचार केही दिन अगाडि हामीले प्रसारण गरेका थियौँ। यस्तो अवस्थामा मतदाता शिक्षालाई प्रभावकारी छ भनेर कसरी भन्ने?
यो मतदाता शिक्षा भनेको मतदाताले मत खसाउन नजानेको त हुँदै होइन, छाप लगाउन नजानेको पनि हुँदै होइन।
हजुर हजुर
हामीहरूले सबभन्दा जटिल कहाँ गऱ्यौँ भने चाहिँ मतपत्र तयार गर्दा हामीले जटिल मतपत्र बनायौँ, निर्वाचन प्रणाली जटिल बनाइयो र अनि समय पुगेन निर्वाचन आयोगलाई मतपत्र तयार गर्नलाई, मतपत्रको साइज मिलाउनलाई र अनि चाहिँ विभिन्न मतपत्र बनाउनलाई चाहिँ सम्भव पनि भएन। यो कारणले चाहिँ यो जटिलता आएको हो। आगामी निर्वाचनहरूमा यसलाई शुद्ध गर्नुपर्छ। अब त हामीसँग समय छैन, जस्तो छ त्यसमा चाहिँ मत खसाउने व्यवस्था गर्नुपर्छ।
हजुर। छविरमण अधिकारीले सिनामङ्गल र बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, निर्वाचन आयोगको गतिविधि सत्ता पक्ष अनुकूल देखिएको हो, 2 नम्बर प्रदेशमा चाहिँ चुनावमा पनि आचार संहिता उल्लङ्घन भइरहेछ, आयोगमाथि नै हस्तक्षेप पनि होला, के भइरहेछ भनेर सोध्नु भएको छ उहाँले।
यो चाहिँ दुःखद पक्ष हो। यस्तो खालको महसुस हुन दिनु हुँदैन निर्वाचन आयोगले, त्यति मात्र कुरा भन्छु म।
2 नम्बर प्रदेशको निर्वाचन माहौल चाहिँ अहिले साँच्चीकै बिग्रिएको हो भनेर रोशन लुइटेलले सोध्नु भएको छ भोजपुरबाट।
निर्वाचन हुन सक्ने माहौल भइरहेको छ, निर्वाचन स्वच्छ हुने माहौल भएको छैन।
बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट र सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, खर्चिलो चुनाव संसदीय जस्तो देखिएको छ, चुनाव प्रचार गर्ने शैली पनि आधुनिक गर्न सकिन्न, सूचना प्रविधिको विकास भइसकेको छ भनेर सोध्नु भएको छ उहाँले।
धेरै कुरा गर्न सकिन्छ, जुन कुरा चाहिँ गर्न चाहेको खण्डमा चाहिँ दलहरूले र निर्वाचन आयोगले हामी सबैले चाहेको भने गर्न सकिन्छ, त हामी नचाहेर हामी अर्कै किसिमले जान खोजेका छौँ।
हजुर। सन्देश भट्टराईले इनरुवा र डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, कानुनको अभाव भएर हो कि यस्तो प्रभाव राजनीतिक प्रभाव परेको हो, आयोगले काम गर्न नसक्दा आचार संहिता उल्लङ्घन संसदबाट नै हटाउनु पर्ने व्यवस्था गर्नुपर्ने होइन भनेर सोध्नु भएको छ उहाँले।
अभाव चाहिँ संविधान र कानुनको अभाव चाहिँ बिल्कुलै हुँदै होइन, अभाव चाहिँ होइन, कार्यान्वयनको कमजोरी पनि हो र केही कानुनको अभाव पनि हो, जुन स्रोतको कुरा हामीले अगाडि गऱ्यौँ।
टङ्क कटुवाले सोध्नु भएको छ तेह्रथुमबाट, संवैधानिक निकायलाई चाहिँ अन्य निकायलाई पनि दबाब नदिई काम गर्ने व्यवस्था चाहिँ कहिलेबाट सुरु होला हाम्रो देशमा भनेर सोध्नु भएको छ।
यो दुःखको कुरा हो। संविधान आइसक्यो, हामी सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रका आफ्नो आफ्नो संस्थाले चाहिँ आफ्नै किसिमले चाहिँ जुन अधिकार प्राप्त छ त्यही अनुसार काम गर्नुपर्ने, त्यो नगरेर यस्तो भएको हो। यसलाई कार्यान्वयन गराउन मात्रै बाधा परेको, कार्यान्वयन गर्न सक्यो भने सबै कुरा हुन्छ।
मेघराज पौडेलले सोध्नु भएको छ अन्त्यमा सप्तरीबाट, सरकार र राजनीतिक दलले आचार संहिता उल्लङ्घन गर्दा आयोग निरीह देखिएको छ, यस्तो अवस्थामा निष्पक्ष चुनाव होला भनेर हामी विश्वास गर्न सक्छौँ 2 नम्बर प्रदेशमा भनेर सोध्नु भएको छ उहाँले।
अब चुनाव चाहिँ हुन्छ, निष्पक्षता हामीहरूले हेर्ने कुरा हो, तर चाहिँ सुधार गर्दै जानुपर्छ। जुन कमी कमजोरी भएको छन् त्यो आगामी निर्वाचनमा चाहिँ हुन दिनु हुँदैन भन्ने मलाई लाग्छ।
अन्त्यमा मेरो प्रश्न, जस्तो अब सङ्घ र प्रदेशसभा निर्वाचनतर्फ थोरै केन्द्रित हौँ, यो वर्ष निर्वाचनमय बनेको छ, सङ्घ र प्रदेशसभा निर्वाचन पनि मुखैमा आइसकेको छ, निर्वाचन कार्यतालिका पनि आइसकेको छ, अब जटिलता चाहिँ कतिको देख्नुहुन्छ मङ्सिरको 10 र 21 गतिको निर्वाचनको?
मैले त जटिलता देखिरहेको छु। जटिलता भन्दा पनि के छ भने पहिलो त मतपत्र तयार गर्ने जटिलता र चाहिँ तयारीको जटिलता आफ्नो ठाउँमा छँदैछ, त्यो च्यालेन्ज छ।
हजुर हजुर।
सबभन्दा बढी ठुलो जटिलता मैले के देखाएको छु भने सरकारले दलहरूले चाहिँ आचार संहिता नाघेर अनि निर्वाचनको स्तर अन्तर्राष्ट्रिय मान्यतालाई पनि नमानेर चाहिँ निर्वाचन जाने जुन प्रयत्न गर्नुभयो, जसरी 2 नम्बर क्षेत्रमा देखाउनु भयो त्यसरी राष्ट्रिय निर्वाचन र प्रादेशिक निर्वाचन देखाउनु भयो भने नेपालले चाहिँ जुन किसिमको सुधार गर्दै जान चाहेको थियो त्यो चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाको निर्वाचन हुन सक्दैन कि भन्ने डर चाहिँ छ।
उप्रेतीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेतीसँग 2 नम्बर प्रदेशमा भोलि हुन लागेको स्थानीय तह निर्वाचन, खास गरी निर्वाचन आचारसंहिता उल्लङ्घनका घटना बढिरहँदाखेरि यसले पार्ने प्रभावका सम्बन्धमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारीलाई पनि धेरै धन्यवाद। आजको कार्यक्रमबाट म अनिल परियार बिदा माग्छु। नमस्कार।